नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ व्यापार सम्बन्धी अंग्रेजी शब्द नेपाली अर्थसहित सिक्नेछौँ, जुन डे 18 रहेको छ। योभन्दा अगाडि मैले डे 1 देखि डे 17 सम्मका बिजनेस इङ्ग्लिस वर्ड नेपाली अर्थसहितका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियो तपाईले हेर्नुभयो भने अझ धेरै तपाई व्यापार सम्बन्धी अंग्रेजी शब्दहरू नेपाली अर्थसहित बुझ्नुहुनेछ। आजको डे 18 मा पनि हामी त्यस्ता व्यापार सम्बन्धी अंग्रेजी शब्द सिक्छौँ जुन हामी दैनिक रूपमा अथवा तपाई व्यापार गर्दा, व्यवसाय गर्दा अथवा व्यापार सम्बन्धी कुराकानी गर्दा प्रयोगमा आउने अति उपयोगी महत्त्वपूर्ण अंग्रेजी शब्दहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Workload. Workload भनेको कार्यभार। कार्यभारलाई इङ्ग्लिसमा के भनिन्छ त? वर्कलोड भनेर भनिन्छ। Workload. Write up. Write up भनेको घाटा मान्नु अथवा कट्टा गर्नु। घाटा मान्नु अथवा कट्टा गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? राइट अप भनेर भनिन्छ। Write up. Yield. Yield भनेको उत्पादन अथवा नतिजा। उत्पादन अथवा नतिजालाई के भनिन्छ? यिल्ड भनेर भनिन्छ। यिल्ड भनेको उत्पादन। अकाउन्टिङ पिरियड। अकाउन्टिङ पिरियड भनेको लेखा अवधि। लेखा अवधिलाई इङ्ग्लिसमा के भनिन्छ? अकाउन्टिङ पिरियड भनेर भनिन्छ। के भनिन्छ त? अकाउन्टिङ पिरियड, लेखा अवधि। एक्सन प्लान। एक्सन प्लान भनेको कार्ययोजना। कार्ययोजनालाई इङ्ग्लिसमा एक्सन प्लान भनेर भनिन्छ। के भनिन्छ त? Action plan. Action plan भनेको कार्ययोजना। अमोर्टाइजेसन। अमोर्टाइजेसन भनेको ऋण किस्ताबन्दी। किस्ताबन्दी ऋणलाई के भनिन्छ? अमोर्टाइजेसन भनेर भनिन्छ अथवा मूल्यह्रास अथवा किस्ताबन्दी ऋणलाई के भनिन्छ त? अमोर्टाइजेसन भनेर भनिन्छ। Amortization. Annual review. Annual review भनेको वार्षिक मूल्याङ्कन। वर्षभरि गरिएको मूल्याङ्कनलाई के भनिन्छ त भन्दाखेरि एनुअल रिभ्यू भनेर भनिन्छ। के भनिन्छ त? Annual review. वार्षिक रूपमा कति व्यापार भयो, के के भयो भनेर जुन एनुअल रिभ्यू गरिन्छ त्यो भनेको के हो त? वार्षिक मूल्याङ्कन हो। एसेट म्यानेजमेन्ट। एसेट म्यानेजमेन्ट भनेको सम्पत्ति व्यवस्थापन। सम्पत्ति व्यवस्थापनलाई इङ्ग्लिसमा एसेट म्यानेजमेन्ट भनेर भनिन्छ। के भनिन्छ त? Asset management. Audit trial. Audit trial भनेको अडिट लेखाजोखा। अडिट लेखाजोखालाई इङ्ग्लिसमा के भनिन्छ? अडिट ट्रायल भनेर भनिन्छ। Audit trial. Authorise signatory. Authorise signatory भनेको के हो त? अधिकृत हस्ताक्षरकर्ता। अधिकृत हस्ताक्षरकर्तालाई के भनिन्छ? अथराइज सिग्नेटरी भनेर भनिन्छ। Authorise signatory. Balance sheet. Balance sheet भनेको विवरण पत्र। ब्यालेन्स सिट। ब्यालेन्स सिट विवरण पत्रलाई इङ्ग्लिसमा ब्यालेन्स सिट भनेर भनिन्छ। Balance sheet. Benchmark. Benchmark भनेको मापदण्ड। मापदण्डलाई इङ्ग्लिसमा बेन्चमार्क भनेर भनिन्छ। के भनिन्छ? बेन्चमार्क। बेन्चमार्क भनेको मापदण्ड। बिलिङ सिस्टम। बिलिङ सिस्टम भनेको बिलिङ प्रणाली। बिलिङ प्रणालीलाई इङ्ग्लिसमा बिलिङ सिस्टम भनेर भनिन्छ। के भनिन्छ त? Billing system. Board of directors. Board of directors भनेको सञ्चालक समिति। सञ्चालक समितिलाई इङ्ग्लिसमा बोर्ड अफ डिरेक्टर्स भनेर भनिन्छ। के भनिन्छ त? Board of directors. Brand loyalty. Brand loyalty भनेको ब्रान्डप्रतिको निष्ठा। ब्रान्डप्रतिको निष्ठालाई इङ्ग्लिसमा ब्रान्ड लोयल्टी भनेर भनिन्छ। के भनिन्छ त? Brand loyalty. Breakdown. Breakdown भनेको बिग्रनु विश्लेषण। बिग्रनु विश्लेषणलाई इङ्ग्लिसमा के भनिन्छ? ब्रेकडाउन भनेर भनिन्छ। के भनिन्छ त? ब्रेकडाउन। ब्रोकेज। ब्रोकरेज भनेको के हो त? दलाली। दलालीलाई इङ्ग्लिसमा ब्रोकरेज भनेर भनिन्छ। Brokerage. Business ethics. Business ethics भनेको व्यावसायिक नैतिकता। व्यावसायिक नैतिकतालाई इङ्ग्लिसमा बिजनेस एथिक्स भनेर भनिन्छ। के भनिन्छ? Business ethics. Business ethics भनेको व्यावसायिक नैतिकता। Business proposal.
बिजनेस प्रपोजल भनेको व्यापार प्रस्ताव। व्यापार प्रस्तावलाई इङ्ग्लिसमा बिजनेस प्रपोजल भनेर भनिन्छ। के भनिन्छ? Business proposal. Capital investment. Capital investment भनेको पुँजी लगानी। पुँजी लगानीलाई इङ्ग्लिसमा क्यापिटल इन्भेस्टमेन्ट भनेर भनिन्छ। के भनिन्छ त? Capital investment. Cash discount. Cash discount भनेको नगद छुट। नगद छुटलाई इङ्ग्लिसमा क्यास डिस्काउन्ट भनेर भनिन्छ। के भनिन्छ? Cash discount. Cash reserve. Cash reserve भनेको नगद भण्डार। नगद भण्डारलाई इङ्ग्लिसमा क्यास रिजर्भ भनेर भनिन्छ। के भनिन्छ? Cash reserve. Chief executive officer CEO भनेको के हो त? प्रमुख कार्यकारी अधिकृत। प्रमुख कार्यकारी अधिकृत इङ्ग्लिसमा के भनिन्छ? चिफ एक्जिक्युटिभ अफिसर CEO भनेर भनिन्छ। Chief executive officer. Code of conduct. Code of conduct भनेको के हो त? आचार संहिता। आचार संहितालाई इङ्ग्लिसमा कोड अफ कन्डक्ट भनेर भनिन्छ। के भनिन्छ त? Code of conduct. Code of conduct भनेको आचार संहिता। कमर्सियल बैंक। कमर्सियल बैंक भनेको वाणिज्य बैंक। वाणिज्य बैंकलाई इङ्ग्लिसमा कमर्सियल बैंक भनेर भनिन्छ। के भनिन्छ? Commercial bank. Commission rate. Commission rate भनेको कमिसन दर। कमिसन दरलाई इङ्ग्लिसमा कमिसन रेट भनेर भनिन्छ। Commission rate. Company profile. Company profile भनेको कम्पनी परिचय। कम्पनी परिचयलाई इङ्ग्लिसमा कम्पनी प्रोफाइल भनेर भनिन्छ। Company profile. Competitive edges. Competitive edges भनेको प्रतिस्पर्धात्मक लाभ। प्रतिस्पर्धात्मक लाभलाई इङ्ग्लिसमा कम्पिटेटिभ एज भनेर भनिन्छ। कन्फिडेन्सियलिटी भनेको गोपनीयता। गोपनीयतालाई इङ्ग्लिसमा कन्फिडेन्सियलिटी भनेर भनिन्छ। कन्साइनमेन्ट। कन्साइनमेन्ट भनेको पठाएका सामानहरूको ढुवानी। पठाएका सामानहरूको ढुवानीलाई के भनिन्छ? कन्साइनमेन्ट भनेर भनिन्छ। के भनिन्छ? Consignment. Cost estimation. Cost estimation भनेको लागत अनुमान। लागत अनुमानलाई इङ्ग्लिसमा कस्ट इस्टिमेसन भनेर भनिन्छ। के भनिन्छ? Cost estimation. Credit policy. Credit policy भनेको ऋण नीति। ऋण नीतिलाई इङ्ग्लिसमा के भनिन्छ? क्रेडिट पोलिसी भनेर भनिन्छ। Credit policy. Credit worthiness. Credit worthiness भनेको के हो त? ऋण योग्यता। ऋण योग्यतालाई इङ्ग्लिसमा क्रेडिट वर्थनेस भनेर भनिन्छ। कस्टमर रिटेन्सन। कस्टमर रिटेन्सन भनेको ग्राहक कायम राख्ने प्रक्रिया। ग्राहक कायम राख्ने प्रक्रियालाई के भनिन्छ त? कस्टमर रिटेन्सन भनेर भनिन्छ। Customer retention. Daily transaction. Daily ट्रान्जेक्सनलाई के भनिन्छ भनेको के हो त? दैनिक कारोबार। दैनिक कारोबारलाई इङ्ग्लिसमा डेली ट्रान्जेक्सन भनेर भनिन्छ। Daily transaction. Data analysis. Data analysis भनेको डेटा विश्लेषण। डेटा विश्लेषणलाई इङ्ग्लिसमा डाटा एनालाइसिस भनेर भनिन्छ। Data analysis. डेप्ट रिकभरी। डेप्ट रिकभरी भनेको ऋण असुली। ऋण असुली गर्नुलाई के भनिन्छ त? डेप्ट रिकभरी भनेर भनिन्छ। के भनिन्छ? डेप्ट recovery. Decision making. Decision making भनेको निर्णय प्रक्रिया। निर्णय प्रक्रियालाई इङ्ग्लिसमा डिसिजन मेकिङ भनेर भनिन्छ। के भनिन्छ? Decision making. Decision making. Default payment. Default payment भनेको भुक्तानी नहुनु। भुक्तानी नहुनुलाई डिफल्ट पेमेन्ट भनेर भनिन्छ। Default payment. Delivery charge. Delivery charge भनेको ढुवानी शुल्क। ढुवानी शुल्कलाई इङ्ग्लिसमा डेलिभरी चार्ज भनेर भनिन्छ। के भनिन्छ? Delivery charge. Digital marketing. Digital marketing भनेको डिजिटल मार्केटिङ भयो व्यापार। डिस्काउन्ट अफर। डिस्काउन्ट अफर भनेको छुट प्रस्ताव। छुट प्रस्तावलाई इङ्ग्लिसमा डिस्काउन्ट अफर भनेर भनिन्छ। Discount offer. Distribution channel. Distribution channel भनेको वितरण माध्यम। वितरण माध्यमलाई इङ्ग्लिसमा डिस्ट्रिब्युसन च्यानल भनेर भनिन्छ। Distribution channel. Economic crisis. Economic crisis भनेको आर्थिक सङ्कट। आर्थिक सङ्कटलाई इङ्ग्लिसमा इकोनोमिक क्राइसिस भनेर भनिन्छ। के भनिन्छ? Economic crisis. Employee turnover. Employee turnover भनेको कर्मचारी परिवर्तन दर। कर्मचारी परिवर्तन दरलाई इङ्ग्लिसमा इम्प्लोइ टर्नओभर भनेर भनिन्छ। के भनिन्छ त? Employee turnover. Entrepreneurship. Entrepreneurship भनेको उद्यमशीलता। उद्यमशीलतालाई इङ्ग्लिसमा के भनिन्छ? इन्टरप्रेनरसिप भनेर भनिन्छ। इक्विटी सेयर। इक्विटी सेयर्स भनेको इक्विटी सेयर। इक्विटी सेयरलाई इक्विटी सेयर्स नै भनेर भनिन्छ। एक्सपेन्स रिपोर्ट। एक्सपेन्स रिपोर्ट भनेको खर्च प्रतिवेदन। खर्च प्रतिवेदनलाई इङ्ग्लिसमा एक्सपेन्स रिपोर्ट भनेर भनिन्छ। Expense report. Financial stability. Financial stability भनेको के हो त? आर्थिक स्थिरता। आर्थिक स्थिरतालाई इङ्ग्लिसमा के भनिन्छ त? फाइनान्सियल स्टाबिलिटी भनेर भनिन्छ। फिस्कल इयर। फिस्कल इयर भनेको आर्थिक वर्ष अथवा आर्थिक वर्षलाई इङ्ग्लिसमा के भनिन्छ? फिस्कल इयर भनेर भनिन्छ। फिस्कल इयर। फिस्कल इयरको सुरुवात हरेक वर्षको साउनको 1 गतेबाट सुरुवात हुन्छ र अर्को वर्षको असाढको लास्टमा एन्ड हुन्छ। भनेपछि आर्थिक वर्षलाई इङ्ग्लिसमा के भनिन्छ? फिस्कल इयर भनेर भनिन्छ। Fiscal year. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.